हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म यसो लखर लखर हिँडेरै भ्लग बनाउँछु भनेर हिँडिरहेको छु साथीहरू। कति बसेर बनाउनु भनेर होइन, अलिकति एक्सर्साइज पनि हुनु पर्यो नि त छुट्टीको दिनमा। यसो बेलुकाखेरि बाहिर निस्केर हिँडिसकेको छु साथीहरू है। कतै केही छैन यार एक्सर्साइज भने, तै पनि यसो लखर लखर हिँड्यो भने त अलिकति हात खुट्टा तङ्ग्रिन्छ कि भनेर हिँड्दैछु है। अनि हिँड्दै हिँड्दै एउटा भ्लग बनाउँ न त भनेर ट्राई गर्दैछु साथीहरू है। हेर्नु होला के कस्तो लाग्छ। आज चाहिँ म रोमानियामा चाहिँ कसरी छिटो आउन सकिन्छ त भन्ने बारेमा भिडियो बनाउन लागिरहेको छु साथीहरू है। रोमानियामा चाह्यो भने तपाईँहरूले जान्यो भने चाहिँ रोमानियामा छिटै आउन सक्दो रहेछ क्या। अहिले जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू एप्लाई गरेर 1-1.5 वर्ष लाग्छ नि भिसा आउनको लागि। वर्क 5-6 महिना, 6-7 महिनापछि वर्क पर्मिट आउने, अनि 1-1.5 वर्षपछि भिसा लाग्ने, त्यस्तो भइरहेछ नि नेपाली साथीहरूको लागि। त्यो तपाईँहरूले जान्यो भने चाहिँ छिटो पनि आउन सक्ने रहेछ क्या। 6-7 महिनाभित्रमा तपाईँ रोमानियामा आउन सक्ने रहेछ क्या। मैले त्यो कुरा चाहिँ पत्ता लगाएको छु होइन, किनकि धेरैजनाले अहिले रोमानिया आउनको लागि त्यस्तै गरिरहेको रहेछ होइन। किनकि धेरैजनाले अहिले रोमानियामा आउनलाई त्यस्तै गरिरहेको रहेछ होइन। किनकि यही रोमानियाभित्रमा पनि अहिले अब टन्नै एजेन्टहरू छ होइन। त्यो एजेन्टहरू यही रोमानियाको एजेन्टहरू समातेर चाहिँ उहाँहरूले सबै डकुमेन्ट यतै मिलाएर नेपालमा सिर्फ दिल्ली एम्बेसीको डेट मात्रै लिने काम गर्दो रहेछ होइन। त्यही भएर यताको एजेन्ट समाएर काम गऱ्यो भने चाहिँ छिटो हुँदो रहेछ है साथीहरू, छिटो हुँदो रहेछ, छिटो पनि आउन सक्दो रहेछ होइन। अनि नेपालदेखि एप्लाई गरेर आउनुभन्दा अलिक सस्तोमा पनि आइपुग्दो रहेछ क्या यहाँदेखि गऱ्यो भने चाहिँ। हो, त्यस्तो त्यस्तो आइडियाहरू मैले पत्ता लगायो होइन। यदि तपाईँहरू पनि नेपालदेखि एप्लाई गरेको छैन र रोमानिया आउने सोच बनाउँदै प्लान बनाउँदै हुनुहुन्छ भने तपाईँहरूले यहाँ रोमानियाको एजेन्ट समाउनु होइन। रोमानियाको एजेन्ट समाइसकेपछि तपाईँहरूको डकुमेन्ट जति सबै आफैले स्क्यान गरेर रोमानिया पठाउनु होइन। पठाइसकेपछि त्यो यहाँको एजेन्टले छिटो एप्लाई गरिदिइसकेपछि तपाईँहरूको काम छिटै हुन्छ क्या, छिटै हुँदो रहेछ क्या। त्यही भएर तपाईँहरूको चाहिँ यहाँदेखि रोमानियादेखि एप्लाई गऱ्यो भने चाहिँ छिटो हुन्छ है साथीहरू। मैले त्यो जानकारी थाहा पाएको छु, त्यही भएर त्यो कुराहरू म तपाईँहरूलाई सेयर गर्नको लागि यो भिडियो बनाउँदैछु। त्यस्तो त्यस्तो रहेछ साथीहरू। तपाईँहरू आउने हो भने चाहिँ यहाँको राम्रो एजेन्ट एउटा समातेर यहीँदेखि काम गर्नु, अनि तपाईँहरू छिट्टै रोमानिया आउन सक्नुहुन्छ। 5 देखि 6 महिनामा तपाईँहरू स्योर रोमानिया आउन सक्दो रहेछ होइन। किनकि धेरै मान्छेहरू अहिले नेपालदेखि एप्लाई नगरेर यहाँ रोमानियाबाट एप्लाई गरेर चाहिँ आउँदो रहेछ है साथीहरू। यदि तपाईँहरूको पनि कोही मान्छे यहाँ आफन्तहरू चिन्ने मान्छे कोही छ भने उहाँहरूले त पक्कै पनि एजेन्टहरू कन्ट्याक्टमा भइहाल्छ, चिनजान चिनेको भइहाल्छ होइन। त्यही भएर तपाईँहरूले पनि आफन्त कोही छ भने आफ्नो आफन्तसँग कन्ट्याक्ट गरेर यहीँ रोमानियाको एजेन्टसँग कुरा गरेर यहीँबाट एप्लाई गरेर चाहिँ तपाईँहरू छिटो आउन सक्नुहुन्छ है। किनकि नेपालदेखि एप्लाई गरेर 1देखि 1.5 वर्ष लाग्नुभन्दा तपाईँहरू 6-7 महिनामै रोमानिया आइपुग्नु चाहिँ एकदम धेरै राम्रो हो। त्यही भएर यो कुरा तपाईँहरूमा सेयर गरेको हो साथीहरू होइन। यदि तपाईँहरू, मैले थाहा पाएको कुरा सेयर गरेको मात्रै हो होइन। यदि तपाईँहरूको इच्छा हो त्यो त यहाँबाट एप्लाई गरे पनि नेपालबाट एप्लाई गरे पनि तपाईँहरूको इच्छा हो होइन। त्यही भएर मैले चाहिँ थाहा पाएको कुरा सेयर गरेको मात्रै हो साथीहरू, बाँकी आफ्नो मर्जी।
साथीहरू है, त्यही भन्न चाहन्छु। अनि भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। यदि मैले पनि राम्रो एजेन्ट, भरपर्दो एजेन्ट पाएँ भने तपाईँहरूलाई कन्ट्याक्ट गराउने छु होइन। यो चाहिँ एजेन्टले चाहिँ राम्रो काम गर्दो रहेछ है, यो एजेन्ट मार्फत चाहिँ तपाईँहरूलाई आयो भने राम्रो हुन्छ है भन्ने कुराहरू, राम्रो एजेन्ट भेट्यो भने तपाईँहरूले म भन्ने छु होइन। त्यसको लागि तपाईँहरू मेरो भिडियो हेर्न चाहनुहुन्छ भने, अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरिसकेपछि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूले थाहा पाउनुहुन्छ क्या। मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ होइन। नोटिफिकेसन आइसकेपछि तपाईँहरूले मैले कुन भिडियो हालेछ त भनेर ठ्याक्कै सुरुमै हेर्न सक्नुहुन्छ। त्यही भएर सब्सक्राइब गरेर जोडिनु होला। यदि मैले राम्रो एजेन्ट र भरपर्दो मान्छे यहाँ रोमानियामा पाएँ भने तपाईँहरूमा यो मान्छेबाट आयो भने चाहिँ राम्रो हुने रहेछ भनेर भन्ने छु होइन। यदि म युट्युबमा त भिडियोमा त भन्दिनँ होइन, मेरो फेसबुक पेजमा जोडिनु होला। मेरो फेसबुकको आइडी चाहिँ, फेसबुक पेज चाहिँ डब्लुएल लामा हो होइन। मैले मेरो भिडियोको डिस्क्रिप्सनमा पनि सेयर गरेको छु लिङ्क, त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ। नभए मेरो डब्लुएल लामा पेज छ, त्यसमा फलो गरेर जोडिनु होला है त। अनि त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई डिटेलमा कुरा म सेयर गर्नेछु है त। ल साथीहरू, यति भन्दै बिदा हुन चाहन्छु। भिडियोलाई सब्सक्राइब गरेर चाहिँ, युट्युबलाई सब्सक्राइब गरेर चाहिँ जोडिनु होला भन्न चाहन्छु। आजको लागि यति नै, बाई बाई।